लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री स्तरीय दोस्रो संयुक्त बैठकबाट गठित सुझाव समितिको प्रतिवेदन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यलाई बुझाएको छ। समितिका संयोजक सामाजिक विकास मन्त्रालयका सचिव अणप्रसाद नेउपाने र सदस्य सचिव सुशील बस्नेतले उक्त प्रतिवेदन मुख्यमन्त्री आचार्य, प्रमुख सचिव बाबुराम अधिकारीलाई हस्तान्तरण गर्नुभएको हो। मुख्यमन्त्री आचार्यले राष्ट्रिय निकुञ्ज क्षेत्र र नदी क्षेत्रमा देखिएको समस्या समाधानका लागि संघीय सरकारसँग पहल गर्ने बताउनुभयो। सुझाव समितिको प्रतिवेदनले कर्णाली नदी क्षेत्रको समग्र संरक्षण, दिगो उपयोग र व्यवस्थापनका लागि बहुआयामिक रणनीति अवलम्बन गर्ने निष्कर्ष निकालेको छ। यसको प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित सरकारवालासँग सहकार्य गर्दै अघि बढ्ने लुम्बिनी प्रदेश सरकारले जनाएको छ। सुझाव समितिको प्रतिवेदनमा कर्णाली नदीको बहावलाई सन्तुलित राख्न विशेष योजना अघि सार्नुपर्ने उल्लेख रहेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रसँगको समन्वयमा जलप्रवाह अवरुद्ध भएका 9 स्थानबाट करिब 8,18,750 घनमिटर नदीजन्य पदार्थ हटाउनु पर्ने, यसका लागि संघीय सरकारबाट अनुमति लिएर तत्काल कार्य प्रारम्भ गर्नुपर्ने उल्लेख रहेको छ। कर्णाली नदीको नदीजन्य स्रोतको उपयोग तथा संरक्षणमा दीर्घकालीन समाधान खोज्न विस्तृत अध्ययन तथा सर्वेक्षण गर्नुपर्ने उल्लेख रहेको छ। बर्दियाको गोरुवा, राजपुर, राजापुर क्षेत्र तथा कैलालीको लम्कीचुहा, जानकी टिकापुर क्षेत्रलाई केन्द्र मानी मानव सभ्यता, पर्यावरण र विकासको नमुना बन्ने गरी व्यापक गुरु योजना तयार गर्नुपर्ने जनाएको छ।